ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब हिजो बाँकी बचेका प्रश्नहरू गरौँ है त। हिजो बाँकी बचेका यो तीनवटा प्रश्न तपाईँलाई गर्न दिएको थियो खासमा। यो के हो त 33 नम्बर, एउटा सामानमा 20% छुट दिएर, अलि भट्टाभट गरौँ है त। 20% छुट दिएर 15% भ्याट जोड्दा भ्याट रकम रु 264 हुन्छ भने छुट रकम कति रहेछ? यहाँ भनेर लेख्यो। यहाँ अङ्कित मूल्य MP is equals to X मानु। के मानु? अङ्कित मूल्य त्यसलाई एमपी भनेर जना। अङ्कित मूल्य MP is equals to X मानु। यो अङ्कित मूल्य एक्स मानेपछि अब के भन्न पाइयो त? 20% छुट पछिको बिक्री मूल्य भनेर पत्ता लगाउन पाइयो। 20% छुट पछिको बिक्री मूल्य, 20% छुट पछिको बिक्री मूल्य जनाउँछौँ केले त? एसपी भनेर लेख्छौँ। SP is equals to MP minus MP को 20% भनेर लेख्यौँ। एमपी माइनस एमपी को 20% भनेर लेखियो। एमपी भने एक्स भइगयो, एक्स माइनस एक्स इन्टु 20 भागा 100। अब के हुन्छ यहाँ? 100 एक्स माइनस 20 एक्सले 80 एक्स बाई 100, के अरे त 80 एक्स बाई 100, 80 एक्स बाई 100 भयो। 80 एक्स बाई 100 भनेको 0.8 एक्स भन्न पायो। के भन्न पायो? 0.8 एक्स। अब सिधै प्रश्न अनुसार भनेर अगाडि बढ्दिनु न। प्रश्न अनुसार भ्याट रकम दिएछ कि? प्रश्न अनुसार भ्याट रकम दिएको छ नि त प्रश्नले। प्रश्न अनुसार भ्याट रकम is equals to कति रुपियाँ दियो त लेखौँ। भ्याट रकम is equals to रु 264, रु 264 भनेर भनेको छ। भ्याट रकम कति अरे? रु 264 भनेको छ। अब भ्याट रकम 264 भन्नुको मतलब के हो त? एसपी को भ्याट प्रतिशत और एसपी को भ्याट प्रतिशत, एसपी को भ्याट प्रतिशत is equals to 264। अब एसपी भने 0.8 एक्स, 0.8 एक्स राखिन्छ एसपी को ठाउँमा। भ्याट प्रतिशत भने कति राख्नुपर्ने अरे? एसपी को भ्याट प्रतिशत is equals to 264। SP भनेको 0.8 एक्स और 0.8 एक्स को कति प्रतिशत विचार गर्नुहोस्। 0.8 एक्स को 15%, 0.8 एक्स को 15% is equals to 264। अब यहाँ लेखिन्छ 0.8 एक्स इन्टु 15 भागा 100 भागा 100 is equals to 264। अब एक्स को मान पत्ता लाग्छ 264 इन्टु 100 भागा 15 र 0.8 कति आयो एक्स को मान? ल भन्नुहोस् त। अङ्कित मूल्य, अङ्कित मूल्य पत्ता लाग्यो, कति पत्ता लाग्यो? 2200 पत्ता लाग्यो अरे होइन, 2200। अङ्कित मूल्य 2200 पत्ता लागेपछि अब प्रश्नले मागेको छुट रकम अब भनेर लेख्यो यहाँ। अब छुट रकम is equals to, छुट रकम भनेको एमपी को छुट प्रतिशत भनेर लेखिन्छ। के भनेर लेखिन्छ? एमपी को छुट प्रतिशत भनेर लेखिन्छ। एमपी भनेको रु 2200, रु 2200 को कति प्रतिशत छुट हो यहाँ? रु 2200 को 20% छुट भन्ने कुरा छँदैछ। 2200 को 20%, 2200 को भने गुणन गरियो, 20% हटाउन 100ले भाग र पत्ता लाग्यो कति त अब यहाँ 440, 440। यही नै एन्सर भयो ल। हेर्नुहोस्, 440 निकाल्नु भएको होइन र? हो नि, 440 पत्ता लगाउनु भएको हो। सोध्नु पर्थ्यो त ल। यो प्रश्नले हामीलाई भ्याट रकम रु 264 भनेर दिएको थियो नि त। प्रश्न अनुसार भ्याट रकम, भ्याट रकम भनेको एसपी को भ्याट प्रतिशत, एसपी भनेको 0.8 एक्स को 15% भ्याट प्रतिशत हटाउन 100ले भाग गर्यो, इन्टु 100 भागा 15 र 0.8 2200 रुपियाँ। अब छुट रकम निकाल्ने चाहिँ एमपी को छुट प्रतिशत भनेर निकाल्यो। ल 34 नम्बर पनि गर्न दिएको थियो। रु 28,000 अङ्कित मूल्य भएको एउटा सामानलाई केही प्रतिशत छुटपछि 13% भ्याट जोडेर रु 26,894मा बेचियो, छुटको दर कति? एन्सर निकाल्नु भएकोले कति निकाल्नु भएको छ यसको एन्सर भन्नुहोस् त। यहाँ भनेर लेखौँ। अङ्कित मूल्य दिएछ प्रश्नले, अङ्कित मूल्यलाई केले जनाउनु पर्यो? एमपीले जनाउनु पर्यो। अङ्कित मूल्य एमपी is equals to रु 28,000 भनेर लेख्यो, रु 28,000। अनि छुटको दर भनेपछि एक्स प्रतिशत मानौँ न यहाँ। छुटको दर is equals to x प्रतिशत मानु भनेर लेख्यो। अब छुट भनेको जहिले पनि केबाट घट्ने? अङ्कित मूल्यबाट। अब देयरफोर एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य भनिदिने। के भन्ने रे? एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य पत्ता लगाउने। एक्स प्रतिशत छुट पछिको बिक्री मूल्य भने कसरी पत्ता लाग्छ? SP is equals to MP minus MP को एक्स प्रतिशत भन्नु पर्यो। एमपी माइनस एमपी को एक्स प्रतिशत भनेर लेखियो यहाँ। अब एमपी भने रु 28,000, रु 28,000 माइनस रु 28,000 को भने गुणन गरियो। रु 28,000 माइनस रु 28,000 को भने के गरिन्छ अरे? गुणन गरिन्छ। 28,000 को भने गुणन गरिन्छ, एक्स प्रतिशत हटाउन 100ले भाग गरिन्छ। अब यहाँ 28,000 माइनस दुईटा जिरो जिरो काट्यो, 280 एक्स भयो। यो भयो छुटपछिको बिक्री मूल्य। अब के गर्ने? अब के भनेको छ? प्रश्न अनुसार भन्दैनौ नि, प्रश्न अनुसार कति प्रतिशत भ्याट जोडेपछि, प्रश्न अनुसार 13% भ्याट सहितको बिक्री मूल्य भनेर लेखौँ। के भनेर लेखौँ? 13% भ्याट सहितको बिक्री मूल्य, 13% भ्याट सहितको बिक्री मूल्य भनिदिने। यहाँ के भन्ने रे? 13% भ्याट सहितको बिक्री मूल्य। 13% भ्याट सहितको बिक्री मूल्य भनेको हामीलाई कति रुपियाँ छ त्यहाँ? रु 26,894, 26,894। अब 13% भ्याट भने एसपी प्लस एसपी को भ्याट प्रतिशत, एसपी प्लस एसपी को 13% is equals to कति? 26,894, 26,894 भनेर लेखियो, 26,894। अब यहाँबाट सल्भ गर्दा एसपी कमन लिइदिउँ नि त, सजिलो हुन्छ हामीलाई। अर एसपीलाई बाहिर यसरी कमन लियो भने सिङ्गो कमन 1 प्लस यो 13% हटाउन 100ले भाग is equals to 26,894। अब एसपी भने कति हो ल्याएर राख्छौँ, 26,894। अब एसपी भने हाम्रो यति छ, 28,000 माइनस 280 एक्स, 28,000 माइनस 280 एक्स, यो सिङ्गो मान भएको हुनाले ब्राकेट राखियो, इन्टु 100 काने 100 प्लस 13ले 113 भागा 100 is equals to 26,894। अब यसलाई बनाउँदै जाउँ न, एक्सको मान जति आउँछ त्यही हो। 26894 इन्टु 100 भागा 113, यति गर्दा कति दियो त? 28,000 माइनस 280 एक्स is equals to त्यो गरी हेर्नु कति आउँछ? 15% निकाल्नु भएको रहेछ, 15% निकाल्नु भएको रहेछ होइन? ल ठिक छ। त्यो कति आएको थियो त्यो भाग गुणन गर्दा 26 26894, 26,000 कति रे? 26,894, 894, 26894 इन्टु 100 भागा 113 गर्दा 23 23,800 भन्ने आएको त यहाँ 23,800 अगाडि ल्याएर घटाइदिउँ, 28,000 माइनस 23,800 is equals to 280वटा x पछाडि गइगयो। यो घटाइदिउँ त माइनस 28,000 गर्नु कति आउँछ? 4200 आयो। 4200 is equals to 280वटा x. अब एउटा एक्सको मान निकाल्न 4200 भागा 280 गरियो। Therefore x is equals to भागा 280 गर्नुहोस् त, यसले हामीलाई कति दियो? 15%। त्यही नै एन्सर आयो। Therefore x is equals to 15%। र लास्टमा लेखिन्छ देयरफोर छुटको दर 15% रहेछ, छुटको दर 15% रहेछ भनेर भने है। यसरी निकाल्नु भयो नि। अङ्कित मूल्यहरू 28,000 दिएको थियो, छुटको दर कति भनेको हुनाले एक्स प्रतिशत मान्यो, छुटको दर एक्स प्रतिशत मानु, एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य एमपी माइनस एमपीको एक्स प्रतिशत गरियो, एमपी 28,000 माइनस 28,000 को भने गुणन प्रतिशत हट्न 100ले भाग, दुईटा जिरो काटेपछि 280 एक्स, 28,000 माइनस 280 एक्स। अनि प्रश्न अनुसार 13% भ्याट सहितको बिक्री मूल्य त्यति भनेको एसपी प्लस एसपी को 13% जोडेर त्यति, एसपी कमन लियो, त्यो कमन लिएपछि 1 प्लस यो कमनमा 13% हट्न 100ले भाग, एसपी भन्ने ठाउँमा यति राखिहाल्यो, 28,000 माइनस 280 एक्स, 100 एकानी 100 प्लस 13 113 भागा 100 इन्टु 100 भागा 113 23,800, यो अगाडि आएर घट्यो, यो पछाडि गएर प्लस 15% भन्ने आइगयो है त। अब गरिन्छ यस्तो प्रश्न। अब अन्तिम प्रश्न गर्नु त हिजो दिएको, अनि तीनवटा प्रश्न म फेरि तपाईँलाई थप्छु। रु 36,000 अङ्कित मूल्य भएको एउटा सामानलाई केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर रु त्यतिमा बेचियो। छुटको दर र भ्याटको दर बराबर छ भने छुटको दर कति रहेछ? छुटको दर कति रहेछ? 1 प्लस 13 बाई 100 कसरी गरेको भन्नुभयो। यहाँ कमन लिएकोमा बुझ्नु भएन र भने यो एसपी कमन लिएपछि यो सिङ्गो कमनमा गयो, यो कमनमा गएपछि 1 प्लस यो एसपी कमनमा गएको छ 13% हटाउन 100ले भाग गरेको, सिङ्गो कमनमा लगेपछि 1 बाँकी प्लस यो कमनमा गएको छ 13% हट्न 100ले भाग, एसपी भने राखियो अनि 113 भागा 100 इन्टु 100 भागा 113 त्यति आयो, अनि यो अगाडि आएर घट्यो, एक्सको मान 15%, त्यही नै भयो छुटको दर। त्यसरी हो क्या यो। 35मा छौँ, सल्भै गरौँ। कति निकाल्नु भयो यसको छुटको दरलाई भन्नुहोस् त। यहाँ भनेर लेख्यो, अङ्कित मूल्य कति रुपियाँ दिया त्यो लेखिदिनु पर्यो। अङ्कित मूल्य एमपी is to रु 36,000 दिएको, अङ्कित मूल्य एमपी is to रु 36, अनि छुटको दर बराबर भ्याटको दर, छुटको दर बराबर भ्याटको दर, छुटको दर बराबर भ्याटको दर बराबर एक्स प्रतिशत मानौँ। के मान्नु अरे? छुटको दर बराबर भ्याटको दर बराबर एक्स प्रतिशत मानौँ। के मानौँ? एक्स प्रतिशत मानौँ। यो मानेपछि अब के भन्ने हो त? एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य निकाल्ने। एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य, एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य भनेर निकाल्नुहोस्। एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य SP is equals to MP minus MP को एक्स प्रतिशत भन्नु पर्यो। एमपी माइनस एमपी को एक्स प्रतिशत भनेर घटाइए। एमपी भने 36,000 माइनस 36,000 को भने गुणन गर्यो एक्स प्रतिशत हटाउन 100ले भाग, त्यति गरियो नि होइन। त्यतिसम्म हामीले गर्यौँ। के गर्यौँ? 36,000 दुईटा जिरो जिरो काटियो, 36,000 माइनस 360 एक्स भयो, माइनस 360 एक्स, दुईटा जिरो काटेर। अब त्यसपछि के गर्ने त? प्रश्न अनुसार भन्ने, फेरि यहाँ पनि प्रश्न अनुसार, प्रश्न अनुसार प्रश्नले के भनेको छ भने एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य, एक्स प्रतिशत भ्याट सहितको के जोडेपछिको, एक्स प्रतिशत भ्याट जोडेपछिको, एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य, एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य is to कति दिएको अरे? एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य is to रु 35,000, 35,078.4, 35,078.40। अब यहाँ के गरिन्छ भने एसपी प्लस एसपी को एक्स प्रतिशत भनेर लेख्छ, अर एसपी प्लस एसपी को एक्स प्रतिशत भनेर लेखिन्छ is equals to 35078.40। अब यतापट्टि ल्याएर गरौँ। अब एसपीलाई कमन लिने, केलाई कमन लिने? एसपीलाई कमन लिने। एसपीलाई कमन लिएपछि अनि बनिहाल्छ नि हिसाब। यो के पठाउनु भयो यहाँनिर? सहायक प्रथम लेखापाल 81 4 32 कार्यालय व्यवस्थापन र म्याथ। यो सल्भ गरेर राखेको छ त मैले पेजमा, किन प्रश्न पठाउनु भयो? प्रतिदिन 9 घन्टा दरले 8 जना कामदारले 10 दिनमा सिद्ध्याउँछ प्रतिदिन यति ए र बीको 15 वर्षपछिको उमेरको मार्क प्राइस, मार्क प्राइसमा रु 100 छुट गरी प्रतिशत नाफा कमाउन बिक्री गरी, पुरै क्वेसनै पठाउनु भएन, बिक्री गरी प्रतिशत कमाउन फोटो त पठाउनु पर्यो, फोटो त पठाउनु भयो तर खै त पुरै सल्भै पठाउनु भएन नि त, यो पुरै पठाउनै भएन नि। सिधा बहिनी 3600 माइनस 3600 भने 0 होइन भन्नु, फेरि तपाईँ कन्फ्युज किन भने यो गुणन गरेको पहिला गुणन गर्नु पर्यो, 3600बाट 3600 गर्दा 0 हुनुपर्ने होइन भन्नुभयो, यो घट्ने 3600बाट 3600 मात्रै घट्ने होइन नि त, गुणन भइसकेपछिको योबाट यतिको 3600को यति चाहिँ घट्ने हो नि त, यति टोटलबाट यति घट्ने भने हो। यो जिरो हुन्न, यो र यो 36,000बाट 36,000 जिरो हुन्न। अब एसपीलाई कमन लिइदिनुहोस् यहाँ, एसपी सिङ्गो कमन, यो सिङ्गो एसपी कमनमा आएपछि 1 प्लस यो एसपी कमनमा आइगयो, 1 प्लस एक्स प्रतिशत हटाउन 100ले भाग होइन, is equals to 35078.40 छँदैछ। अब एसपी भनेको ठाउँमा 36,000 माइनस 360 एक्स राखिन्छ। अनि यहाँ के गरिन्छ, यतापट्टि 100 एकाने 100 प्लस एक्सले 100 प्लस एक्स भागा 100, 100लाई एलसिएम लियो, is equals to 35078.40। त्यसपछिको स्टेपमा के हुन्छ भने यहाँबाट 360 कमन लिन्छ, 360 कमन लिएपछि 100 माइनस एक्स, यतापट्टि 100 प्लस एक्स, 100 प्लस एक्स भागा के हो त हाम्रो यहाँ भागा 100 छँदैछ, is equals to 35078.40। अब 360 भागा 100 भने 3.6 हुन्छ। यहाँ चाहिँ A minus B A plus B, A square minus B square भइगयो। ब्राकेटभित्र हेर्नुहोस् है, यो 360लाई कमन लिएपछि 360 कमन लिएपछि 360ले यसलाई भाग गर्दा कति आयो, 100 भयो, 100 माइनस एक्स। अनि त्यसपछि के हो, 100 माइनस एक्स, उतापट्टि पनि हामीसँग के छ, 100 प्लस एक्स छ, 100 भागमा छँदैछ, 100ले यसलाई भाग गरेपछि 3.6 भयो। अब 35078.40। अब थ्री यो 100को स्क्वायर भने 10,000 भइगयो, 10,000 माइनस एक्स स्क्वायर, यो भागमा गयो 35078.40 भागा 3.6 गरिदिउँ। 10,000 minus x square is equals to कति भयो यहाँ, त्यो भाग गर्दा कति दियो भन्नुहोस् त, 35078.40, 35078.40, 35078.4 भागा 303.6, 9744 दियो। 9744 अगाडि आएर माइनस भयो, 10,000 minus 9744 is equals to minus x square, पछाडि गएर प्लस 10,000बाट यति घटाउनुहोस् त, 10,000बाट यति घटाइदिउँ, 256 भइगयो यहाँ, 256 is equals to x square. अब यो स्क्वायरलाई रुटमा ल्यायो भने 256को अन्डर रुट हाल्यो, is equals to x, therefore x is equals to 16%। र लास्टमा लेखिन्छ देयरफोर छुटको दर 16% रहेछ। यसरी गरियो कि मुख्य कुरा कन्सेप्ट के बुझ्ने भने छुट घटाएपछि जति बिक्री मूल्य बन्छ त्यो बिक्री मूल्यमा ल्याएर भ्याट जोड्ने भन्ने कुरा हो। छुट घटाएपछि अङ्कित मूल्यबाट छुट घटाएपछि छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने, अङ्कित मूल्य 36,000 दिएको छ, छुटको दर बराबर भ्याटको दर बराबर एक्स प्रतिशत मानौँ। एक्स प्रतिशत छुटपछिको बिक्री मूल्य एमपी माइनस एमपीको एक्स प्रतिशत गऱ्यौँ, प्रतिशत हटाउन 100ले भाग, दुईटा जिरो काट्यो, 360 एक्स। प्रश्न अनुसार एक्स प्रतिशत भ्याट सहितको बिक्री मूल्य त्यति रुपियाँ भनेको अब के हो त, एसपी प्लस एसपी को एक्स प्रतिशत जोडिएपछि त्यति भएको। अब एसपीलाई बाहिर सिङ्गो कमन लिएपछि सिङ्गो कमन 1 प्लस यो एक्स प्रतिशत हटाउन 100ले भाग, अनि यो एसपी भनेको 36,000 माइनस 360 100 प्लस एक्स भागा 100 उतापट्टि गइगयो। अनि यो 360 बाहिर कमन लियौँ, यो छँदैछ, 360लाई 100ले भाग गर्दा 3.6, यो A minus B A plus B। मुख्य कुरा यहाँ बुझ्नुहोस् है, हामीसँग यो A minus B A plus B भनेको A square minus B square भयो, त्यो रूपमा आयो नि त, A minus B A plus B। छुटको दर र भ्याटको दर फरक भयो त फरक भइहाल्छ नि। यस्तो प्रश्नमा छुटको दर र भ्याटको दर एउटै भएको बेलामा मात्रै यस्तो क्वेसन सल्भ भयो। छुटको दर र भ्याटको दर फरक फरक दिए बेलामा कि त छुटको दर दिनै पर्यो कि त भ्याटको दर दिनै पर्यो। भ्याटको दर पनि छुट्टै र छुटको दर पनि छुट्टै भन्ने हुन्न। यस्तो प्रश्नमा चाहिँ भ्याटको दर र छुटको दर बराबर दिए बेला मात्रै आउने हो। स्टेप बाई स्टेप गरिदिनु सर बुझिँदैन भन्नुभयो, त्यही त स्टेप बाई स्टेप गरे होइन र भने मैले। के भयो सम्झना बहिनी, जिरो हुनुपर्ने भन्नुहुन्छ तपाईँ?
तपाईँ कन्सेप्ट, त्यो कन्सेप्ट 36,000बाट 36,000 घट्दा जिरो हुने भन्नुहुन्छ। अब यहाँ बुझाएरै गरे हो, अङ्कित मूल्यबाट अङ्कित मूल्यको छुट प्रतिशत घटेको है त, स्टेप बाई स्टेप। योभन्दा कुनै पनि स्टेप जम्प गरेकै छैन, जम्प गरे आएर छैन। भ्याट जोड्नुपर्ने जोडेको एसपीमा, अनि एसपीको एसपी प्लस एसपीको भ्याट प्रतिशत जोडेको, एसपी कमनमा लिएपछि 1 प्लस एक्स प्रतिशत हट्न 100ले भाग, यहाँबाट 360 कमन लियो 100 माइनस एक्स भयो, अनि A minus B A plus B square minus B square, यो 3.6 पछाडि भागमा गयो 9744, कति अरे यहाँ 9744, 944 मात्रै होइन, 9744 भयो भाग गर्दा 9744 अगाडि आएर माइनस, यो पछाडि गएर प्लस, घटाउँदा 256 स्क्वायरलाई रुटमा हाले एक्स is to 16%। ल तिनवटा प्रश्न गर्नुहोस् त, 3.6बाट भन्नुहोस् त भन्नुभयो। 3.6 त कसरी आयो? 360 भागा 100 गर्दा 3.6, A minus B A plus B, 3.6 भागमा गयो गुणनमा बस्या हुनाले, 100को स्क्वायर 10,000 माइनस एक्स स्क्वायर, यो अगाडि आएर घटायौँ 256 स्क्वायर घटायो 16% भन्ने आइगयो। ल 36 37 38 भनेर होमवर्क गर्न दिएँ है त मैले। एउटा सामानलाई 12% छुटपछि, 12% छुटपछि 15% भ्याट जोडेर बेचिन्छ, 15% भ्याट जोडेर बेचिन्छ, के गरेर बेचिन्छ र 15% भ्याट जोडेर बेचिन्छ। यदि भ्याट रकम बेचिन्छ, यदि भ्याट रकम रु कति लगाउँछ यसले, यदि भ्याट रकम रु 528 भए छुट रकम कति रहेछ? छुट रकम पत्ता लगाउनलाई पहिला अङ्कित मूल्य चाहियो, छुट रकम कति रहेछ, यो भयो एउटा प्रश्न। अब अर्को 37 नम्बर भनेर लेखेँ, एउटा सामानको अङ्कित मूल्यहरू, एउटा सामानको अङ्कित मूल्य, एउटा सामानको अङ्कित मूल्य रु कति लगायो? 24,000 छ, रु 24,000 छ। सो सामानलाई केही प्रतिशत छुटपछि, सो सामानलाई केही प्रतिशत छुटपछि, केही प्रतिशत छुटपछि 13% भ्याट जोडेर जम्मा रु, केही प्रतिशत छुटपछि 13% भ्याट जोडेर जम्मा रु कतिमा बेच्ने विचार गर्नु है त। अङ्कित मूल्य 24,000 दियो, 36को स्क्रिनसट गरिदिनु, गर्नु सर, गर्नु छ एकछिन देखाइदिनु भन्नुभयो, के भन्नुभयो? 36को स्क्रिनसट गर्नु छ, स्क्रिनसट गर्नु छ देखाइदिनु भन्नुभयो। ल भयो, 36को स्क्रिनसट गर्नुपर्ने, 36 होइन 35 होला भन्न खोजेँ। 13% यति भ्याट जोडेर जम्मा रु 25,764 बेचियो भने, छुटको दर कति रहेछ? एउटा छुटको दर कति रहेछ भन्छ। अब 38 नम्बर पनि एउटा गर्नुहोस्। कुनै सामानलाई के भन्छ, कुनै सामानको अङ्कित मूल्य, कुनै सामानको अङ्कित मूल्य रु, कुनै सामानको अङ्कित मूल्य रु 25,000 छ, रु 25,000 छ। सो सामानलाई केही प्रतिशत छुटपछि, सो सामानलाई केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर, केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु, केही प्रतिशत छुटपछि केही प्रतिशत भ्याट जोडेर जम्मा रु कतिमा बेच्ने, जोडेर जम्मा रु पहिला 25,000 इन्टु यति गरियो, अनि के गर्ने फेरि इन्टु जम्मा रु 24,190, जम्मा रु 24,190 बेचियो, 24,190 बेचियो। यदि छुटको दर र भ्याटको दर, यदि छुटको दर र भ्याटको दर बराबर भए, छुटको दर र भ्याटको दर बराबर भए सो सामानको छुटको दर कति रहेछ? सो सामानको छुटको दर कति रहेछ? ल अब नाफा नोक्सान भन्ने टपिक हामीले सक्यौँ है। यस्तै हो। 13को हिन्ट भनिदिनुहोस् भन्नुभएछ। 13को हिन्ट भन्नलाई भन्नुहोस् है, सीता बहिनीले के भन्नुभयो? 13को हिन्ट भनिदिनुहोस् अरे। प्रश्न नम्बर 13 हेर्दै हुनुहुन्छ त्यहाँ? 13 नम्बर हेर्नुहोस् है, 13 नम्बर के छ? जुम गरौँ न यसलाई। खै जुम गर्नै मिलेन, के हो जुम? किन जुम गर्न नमिलेको या? ल भयो जुम। 13, एउटा पसलेले एउटा सामानको अङ्कित मूल्य रु 600 छुट गरी बिक्री गर्दा 140% नाफा कमाउँछ र अङ्कित मूल्यमा कुनै पनि छुट नगरी बेच्दा 220% नाफा कमाउँछ। उक्त सामानको अङ्कित मूल्य कति थियो होला? हामीले गर्यौँ त यो दुईवटा केसहरू डबल केस लागेको क्वेसन गरेनौँ र हामीले गऱ्यौँ नि, गरेनौँ र। लुम्बिनी प्रदेशको क्वेसन रहेछ है। लुम्बिनी प्रदेशको मैले सल्भ गरेर राखेको कि जस्तो लागेको थियो। ए 4 महिना 1 32 गते भएको रहेछ एक्जाम, बनेन र। ल यसलाई म सल्भ गरेर भोलि राख्नुलाई क्या पेजमा, ठिक छ? यो गरेको हामीले 13 नम्बर ट्राई गर्नुहोस् है। यहाँ यो ल स्क्रिनसट लिँदा पनि हुन्छ यो क्वेसनलाई, तपाईँहरूले काम लाग्छ नि, स्क्रिनसट लिनुहोस्। एउटा त के सोधेर रहेछ, दुईवटा राशि प्रतिदिन 9 घन्टाको दरले 8जना कामदारले 10 दिनमा 3वटा राशि भने प्रतिदिन कति घन्टा दरले 10जना कामदारले 6 दिनमा। दोस्रो भएको। तेस्रो, अङ्कित मूल्यमा रु 100 छुट गरी बिक्री गर्दा 140% नाफा कमाउँछ। डबल केस के हो त? अङ्कित मूल्य एक्स र क्रय मूल्य वाइ मान्ने, एमपी माइनस 100 is equals to CP plus CP को 40%, के अरे सिपी प्लस सिपी 140% भनेर लेख्नु पर्यो। 140% नाफा कमाउँछ भनेपछि अङ्कित मूल्यमा कुनै पनि छुट नगरी बेच्दा 220% नाफा। X is equals to CP plus CP को 220% गर्ने बनिहाल्छ। ट्राई गर्नुहोस् है, अनि मलाई भन्नुहोस् कति आउँछ यसको एन्सर। यो डबल केसको क्वेसन भन्ने बुझिहाल्नु भयो भने म क्लासमा गरिसकेको छौँ यस्तो टाइप। ट्राई गर्नुहोस् है। र अब नयाँ टपिकमा जाउँ है। डिस्काउन्ट प्रतिशत चाहिँ भ्याट प्रतिशतको डबल छ भन्ने टाइपको पनि आउन सक्छ, त्यो आयो भने बनिहाल्छ। ल अब नयाँ टपिक स्टार्ट गर्ने, हामीले नयाँ टपिक स्टार्ट गर्ने।